नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र पोइ पर्यो काले र आप्पाको फर्स्ट डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। चलचित्र आप्पा र पोइ पर्यो कालेले फर्स्ट डेमा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ चलचित्र आप्पाको फर्स्ट डेको बक्स अफिस कलेक्सनको यो reports.
A mountain stories production र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्मित यस फिल्ममा रुदेन सादा लेप्चनको लगानी रहेको थियो। कार्यकारी निर्माता मोबो चेम्जोङ हुन्। फिल्ममा निर्देशक अनमोल गुरुङको कथा, अनमोल गुरुङ र उमेश उपमाको पटकथा तथा संवाद, शैलेन्द्र डी कार्कीको छायाङ्कन, अनमोल गुरुङ र सौकात देवको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन रहेको थियो। एक छोरा र पिताको भावनात्मक सम्बन्धको कथा वाचन गरेको फिल्म आप्पा 2076 साल असार 13 गतेबाट प्रदर्शनमा आएको थियो। आप्पालाई अनमोल गुरुङले निर्देशन गरेका थिए। चलचित्रमा दयाहाङ राई, तुलसी घिमिरे, अल्लोना काबो लेप्चा, अरुणा कार्की लगायतका कलाकारहरूको पनि अभिनय रहेको थियो। चलचित्र आप्पासँगै बलिउड चलचित्र कबीर सिंह र नेपाली चलचित्र कृतिपुर पनि रिलिज भएका थिए, जसले गर्दा चलचित्र आप्पाले कम सोच पाएको थियो। चलचित्र आप्पाले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 6वटा मात्र सोच पाएको थियो। लाबे मलमा 2 सोच, छाया सेन्टरमा 1 सोच, सिभिल मलमा 1 सोच, पोखराको सिनेप्लेक्समा 1 सोच र जालमा हलमा 1 सो गरी चलचित्र आप्पाले क्युएफएक्स चेनमा 6वटा मात्र सोच पाएको थियो। यता बिग मुभिजमा चलचित्र आप्पाले ओपनिङ डेमा 2 सोच मात्र पाएको थियो भने एफक्युबमा चलचित्रले 1 सोच मात्र पाएको थियो। चलचित्र आप्पाले ओपनिङ डेमा 30 लाखको ग्रस कलेक्सन गरेको थियो।
अब कुरा गरौँ चलचित्र पोइ पर्यो कालेको। रेड बर्ड प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्म तिहारको छेको पारेर शुक्रबार अर्थात् आज कार्तिक 8 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आएको छ। पोइ पर्यो कालेले अहिले देशभर एकल रिलिजको अवसर पाएको छ। किरण नेपाली प्रस्तुतकर्ता, दीपक मनाङ्गे र सरोज नेपाली निर्माता रहेको फिल्ममा अमला देवी राई कार्यकारी निर्माताको रूपमा छिन्। फिल्ममा शिव ढकालको छायाङ्कन, अर्जुन पोखरेल र पुरुषोत्तम नेउपानेको सङ्गीत, रामजी लामिछाने र कमल राईको कोरियोग्राफी छ। शिशिर राणाको कथा तथा निर्देशन यस चलचित्रमा रहेको छ। शुक्रबारबाट नै नेपाली हलमा दुई बलिउड फिल्म हाउसफुल 4 र मेड इन चाइना एकसाथ प्रदर्शनमा आएका छन्। बुधबारसम्म अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्का अभिनीत फिल्म घामट सेरे पनि प्रदर्शनमा आउने तयारीमा थियो, तर Akshay Kumar starrer film Housefull 4 का कारण मल्टिप्लेक्सहरूमा अत्यन्त न्यून सोच पाएपछि फिल्म 2 हप्ता अर्थात् कार्तिक 22 पछाडि सर्यो। यो फिल्मको रिलिज पोस्टपोन हुँदा पोइ पर्यो कालेलाई दर्शक र हल बाँडिने चिन्ता केही हदसम्म कम भए पनि हाउसफुल 4 को डर कायमै छ। यसैले फिल्मको इनिसियल बक्स अफिसमा ठूलो असर पर्ने प्रक्षेपण गरिएको छ, किनकि यो फिल्मले मल्टिप्लेक्समा सर्वाधिक सोच पाएको छ। चलेका कलाकारको बावजुद पनि पोइ पर्यो कालेलाई न्यून सोच मिलेको छ। त्यसैले फिल्मको सुरुवात बक्स अफिस उत्साहजनक नहुन सक्छ। यो अवस्थामा फिल्मलाई वर्ड अफ माउथको भर रहनेछ। दर्शक र समीक्षाबाट प्रशंसा मिलेको खण्डमा आइतबारबाट फिल्मले बक्स अफिसमा आफ्नो दबदबा कायम गर्न सक्नेछ। फिल्मलाई शिशिर राणाले निर्देशन गरेका हुन्। पूजा शर्मा, सौगात मल्ल, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ, सोहित मानन्दर, सुरक्षा पन्त लगायतका कलाकारहरूको फिल्ममा अभिनय रहेको छ। फिल्मले रूप कालो भए पनि मन गोरो हुनुपर्छ भन्ने सन्देश दिने बताइएको छ। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनले चलचित्र पोइ पर्यो कालेलाई आज 13वटा सोच दिएको छ। काठमाडौँको सिभिल मलमा 3 सोच, पोखराको सिनेप्लेक्समा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको लाबिम मलमा 2 सोच, नेपालगञ्जको बागेश्वरीमा 1 सो, काठमाडौँको छाया सेन्टरमा 1 सो, नारायणगढको जालमहलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी चलचित्र पोइ पर्यो कालेले आज क्युएफएक्स चेनमा 13वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 2 सोच, एफक्युबमा 2 सोच, बीएसआर मुभिजमा 2 सोच, क्यू सिनेमाजमा 1 सोच, गोपीकृष्ण सिनेमाजमा 4 सोच, सिडिसी सिनेमाजमा 2 सोच पाएको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि चलचित्र पोइ पर्यो कालेले राम्रै सोच पाइरहेको छ। चलचित्र पोइ पर्यो कालेले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 3 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र पोइ पर्यो कालेले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने लगभग 18देखि 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरूले चलचित्र पोइ पर्यो काले हेर्नु भयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।